नबेचेको भए हामी विदेश आउनु पर्थ्यो अहिले? बेचेर खाने उनीहरू नै होइन।
होइन, के प्रुफ छ? के प्रुफ छ? बेचेको के छ प्रुफ?
तपाईँहरू कुन दुनियाँमा हुनुहुन्छ?
किन तपाईँकै दुई तिहाईको सरकार छ, लगेर किन नथुनेको त? लगेर किन नथुनेको?
हो त, थुन्नुपर्छ त एउटा परमार जुटा हत्यारा जति लैजाऊ न।
किन नथुनेको? तपाईँले यो जे बोल्दै हुनुहुन्छ नि त्यो प्रुफ गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
कस्तो प्रुफ गरेर देखाउँछु, प्रुफ गरेर देखाउँछु।
भन्नु त। बेचे भने लगेर किन नथुनेको? तपाईँहरूको सरकार छ नि त,
तपाईँको सरकारले त विदेशीले त
बेच्याको त्यतिखेरको सरकारै
तपाईँहरूको सरकार छ, लगेर
सरकार नेपाल
उनीहरूको थियो त।
थुन्नुहोस्,
निकाल्ने भने कसले निकालेको? तपाईँ
अहिले छानबिन हुँदैछ
भ्रष्टाचारीलाई
किन नहाल्नु भयो?
त, छानबिन भइरहेछ त, छानबिन भइरहेछ, जानी पनि गइरहेछ, जानी पनि गइरहेछ, गइरहेको छ, समय रहेको छ।
लगेर थुन्नुहोस्। छानबिन भइरहेछ, लगेर राख्ने अनि त्यसपछि छोडिदिने। के को छानबिन? यो फेसबुक राजनीति भइरहेछ। एउटा महिलालाई आएर होइन तथा नाम भन्ने छ, एउटा यहाँ जति पनि छ नि यो
भ्रष्टाचारीहरूलाई त एकाएक जेलमा कोच्छ अहिलेको सरकारले, बुझ्नुभयो नि? पहिलाको तपाईँको यता सुन्नुहोस् है, पहिलाको पार्टीको नाममा पावर देखाएर तपाईँको बच्थ्यो नि, अहिले तर त्यस्तो छुट छैन, बुझ्नुभयो नि? यो कुरा चाहिँ कान खोलेर सुन्नु,
एउटा महिलालाई आएर एउटा
अहिले मान्छे
ध्यान दिएर सुन्नुहोस्
फेसबुक
जनता दुखी मार्ने रहेछ
है,
भन्ने केही
कि
बुझ्नुभयो नि?
भरमा ल तथा नाम गाली
खतरा जति मार्ने धनी मात्रै बस्ने।
कम्पनी कुन देशलाई बेच्यो, कुन ठाउँ बेच्यो, ल त्यसको प्रुफ छ भने देखाउ त भाइ, तिमीले भन्यौ कम्पनी बेच्यो भनेर।
चरित्र हत्या गरेर। ल भन्नु त तपाईँ
ए
हामीलाई बोल्ने टाइम दिनु है रेणुका दिदी, 2 मिनट ल, बुझ्यो?
लिम्पियाधुरा बेच्ने यिनीहरू होइन, यिनीहरू
ए भाइ, तिम्रो
2 मिनट दिन्छ है।
एमाले काङ्ग्रेस माओवादी मिलेर बेचेको होइन, बेचेको होइन।
सरकारले अहिले के बोलिरहेछ? तिम्रो सरकारले भन त, नेपालले सिमाना मिचेछ भनेर भनेको छ। ल
यता सुन्नु ल, यता सुन्नु है।
नेपालले सिमाना नै मिच्या भन्ने त्यस्तो प्रधानमन्त्री त्यस्तोलाई अझ राखेको पूजा गरेर थुक्क।
तपाईँहरूले 35 वर्षसम्म तपाईँको पार्टीले सरकार चलाउँदाखेरि तपाईँहरू कुन दुलोमा बसेको थियो, त्यतिखेर किन बोल्नु सक्नु भएन? जब अहिले रासोपा आएको तपाईँको 100 दिन भएको छ, त्यतिखेर 100 दिनमा के काम?
रेणुका दिदी, मलाई 2 मिनट टाइम दिनु न, म बोल्छु।
तपाईँको एउटा
ए भाइ, हामी कुनै पनि पार्टीको होइन, हामी
हस् बोल्नु।
घरको समस्याको समाधान गर्नलाई त कति गाह्रो हुन्छ भने
त सर्वसाधारण जनता हो, जनता। पार्टीको कुरा छोडिदेऊ न, हामी त
भाइ तिमी विदेशबाट आउँदा
तपाईँको देशको समस्याको समाधान
सर्वसाधारण
तिमीसँग
गर्नु कति हुन्छ
जनता हो।
बढी ट्याक्स लिएर तिमीलाई नेपालभित्र निर्वाचन गर्छ यो सरकारले, हेर्दै जाऊ।
तपाईँहरूलाई थाहा छ?
अहिले कर तिराए जस्तै भोलि विदेशबाट तिमीहरू आउँदाखेरि लाख 2 लाख 5 लाख तिरेर आउनुपर्छ।
यता सुन्नु, भयो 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 दिदी, रेणुका दिदी हो, यही पहिलाको झोले सरकारले गर्दाखेरि हामी विदेश आउनु पर्या हो।
किन यति वर्ष नै विदेश गएपछि भन्छन्, हेर्दै जाऊ।
नेपालमा भएको कल कारखाना
होइन यो सरकारले किन नथुनेको?
होइन, त्यो तपाईँहरूले गर्दाखेरि हो, तपाईँहरूले हो नेपालमा मेहनत नगर्ने, तपाईँहरू जस्ता हो विदेश जाने त।
त्यही भएर हामी विदेश आउनु बाध्य भएको हो, बुझ्नुभयो? यो कुरा चाहिँ बुझ्नुभयो?
किन भन न, अर्काको कुरा सुन्ने, त्यस्तै ठगलाई जिताउने,
बुझ्नुभयो? यो कुरा चाहिँ कान खोलेर सुन्नुहोस्।
धेरै धेरै चाहिँ एमाले एमाले नभन,
सपोर्टै त्यस्तो गरेपछि अहिले
ए अन्धो नबन
तिम्रो गर्दा
त जान
न, अन्धो नबन,
देश नष्ट
पाउनु, अहिले
अन्धो नबन,
हामीले
सबले जान पाउनु
भयो, मल
गलत गरेको छ, गलत
भएको छ।
लिएर बाटाघाटा तिम्रो घरमा जाने भाइ एउटा बाटो पनि छैन क्या हिजो गाउँमा।
गरेको छ सरकारले भन्न सकिकन भाइहरू, के हो अन्धो नबन क्या, आँखा नचिम्ल।
तिमीहरू चाहिँ आँखा नचिम्ल क्या, पहिला सरकारले काम गरे पनि हेर, त्यो अनुसारले विरोध गर क्या, बुझ्नुभयो नि?
ओ भाइ, हामीले आँखा चिम्ला छैनौँ, कस्तो कुरा गरे? हामीले आँखा चिम्ला छैनौँ, हामी त खबरदारी गर्छौँ हरेक टाइममा, बुझ्नौ?
सँगै नबोल्नु न, आइडी बेन हुन्छ क्या, आइडी बेन हुन्छ, सँगै नबोल्नु के दिदी।
फौजदारी तिमीहरूको त फौजदारी गर्ने कामै हो, विपक्षी पार्टीको त फौजदारी गर्ने कामै हो। अब त्यो पार्टीलाई अब कसरी
म्युट
विपक्ष
फुकाउने,
हान्नु न, त्यो
होइन, आफ्नै पार्टी
कसरी के गरौँ भने तिमीहरूको त्यो कामै हो नि,
म्युट हानिहाल्नु।
जुन पार्टी भए पनि सत्तामा, त्यो सत्तामा भएको पार्टीको खबरदारी गर्नै पर्छ, बुझ्यौ?
कामै हो नि।
तिमी जस्तो अन्धभक्त चाहिँ हुनु हुँदैन क्या कोही मान्छेहरू, बुझेनौ?
हो जाऊ, तिमी जस्तो जानी नै हो भने एउटा महिलालाई होइन रेणुकाजी, के अरे एउटा महिलालाई आएर एउटा भनेर घरमा आएर र्याक र्याक पारिरहेछ, के के भनिरहेछ हेप्ने हो कि महिलालाई हेप।
जो बोलेको त्यसलाई छोड्नु के, अर्कोलाई म्युट हानिहाल्नु, नत्र आइडी बेन हुन्छ क्या दिदी। रेणुका दिदी, आइडी बेन हुन्छ, दुई तिनजनालाई एकैचोटि बोल्न नदिनु ल।
रेणुकाजी, तपाईँलाई जसले यो नकारात्मक कमेन्ट गर्छ नि सबलाई साइबर ब्युरो गएर ठोकिदिनु त। के अधिकार छ एउटा महिलालाई चरित्र हत्या गर्न पाउँछ?
फेसबुकमा हेर्नु न कस्तो लेख्छन् अझै, आमा लेख्न हेर्न नसकिने लेखेका छन् फेसबुकमा अझै। फेसबुकमा
नराम्रो बन्यो मान्छे।
चुनावमा एउटा हुन्छ नि, चुनावमा सबैको आस्था हुन्छ एउटा उ गरेको भरमा एउटा ल आएर यहाँ
के हुँदैछ? के भयो? के भयो? के भयो? के भयो दिदी, के भयो?
आइरहेछन् ल। हो, यस्ता
भन्नु भन्नु
ए एमाले मात्रै बदमास, अरू पार्टी राम्रो रे।
भाइहरू भगाउनु पर्छ कि डराउने नै होइन। के गरेको छ र केपीले जस्तो?
यहाँ अस्ति हिजो भाइ
कसलाई ठोक्नु पर्यो
म एमाले
मऱ्यो नि त, अस्ति
भन्नु त,
होइन, म
हिजो
के भयो?
एमाले होइन है, म एमाले होइन, तर म केपी भाइको समर्थन गर्छु।
त्यस्तो हिजोको भाइको बारेमा म बोलिरहेको कि हिजोको भाइ बिचरा, म त पार्टी भएर बोल्दिनँ कि, म हिजो ईश्वरी भुजेललाई मार्दा नि बोलेको हो, मैले मिडियामै गएर बोलेको छु, मैले उसको घरमा गएर भेटेर आएको छु।
खल्ली बल्ली पार्टी साटी।
हिजो गणेश नेपाली भाइ मरिरहेको छ, अनि चाहिँ हिजो एमाले तिम्रो एमाले नि गराएको थियो भने एमाले त्यस्तो जबरजस्ती मारेको थिएन कि मान्छे, यस्तो पनि गर्न हुन्छ?
होइन होइन, गरे तर त तिनीहरूलाई जिता हो नि त। ल गरे रहेछ रे, तिनीहरूले जित्या हो नि त। अहिले त तिनीहरूले त राम्रो काम गर्ने भनेर जनताले जित्या हो नि त। पुरानो छोडिदिने हो कि अब कुरा बितिसक्यो।
बिचरा उसँग पैसा छैन त, एउटा पठाउ चलाउने भाइसँग कति हुन्छ पैसा? रात दिन त्यस्तो धुलोमा बाइक चलाउन काठमाडौँको ठाउँमा जति बेला भने त्यति बेला पानीमा बिचरा यति दरको पानीमा हिँड्छ कि पठाउ। मैले किन जानेको भने पठाउ कसरी हिँड्छ, मैले बिहानै बेलुकी तरकारी लिन जान पर्ने के अरे, रात दिन पानी झरी घाम नभनी हिँड्छन् ती पठाउहरू। अनि कति जाम हुन्छ काठमाडौँ ठाउँमा, तेल कति भ्याइन्छ, यस्तो महँगो तेल छ, कसरी पैसा आम्दानी भएर कसरी नाफा होला के? म त्यो बुझिरहेको हुन्छु कि मनले
मलाई त कस्तो चित्तै बुझेन अनि आएको है रेणुकाजी। अब हामी
91 भनेको उठे ठाउँमा मैले 100 दिन्छु कि भगवान् कसम, 91 भनेर 100 दिन्छु, 105 भनेर 10 दिन्छु कि मलाई यति माया लाग्छ कि पठाउ चलाउने। बिचरा कति दुःखसित चलाएको हुन्छ कि अरू के गरौँ, व्यवसाय के गर्ने त नेपालमा? ल हेर्नु त, मैले यतिको मान्छे जबड मान्छेले त पसल गर्न सकिनँ भनेपछि मान्छेले के गर्ने त नेपालमा? केही छ?
अहिले त सबै गयो, यस्तालाई ठ्याक्क झारिदिइहाल्नुपर्छ। यस्ता अराजक होइन, नैतिकताहीन अराजक, एउटा महिलाको सम्मान गर्न नसक्ने, आफ्नो चिलिमेकी जस्तो हो नि त।
बिचरा एउटा गरिब मान्छे मरिरहेको छ, राजनीतिकरण गर्छन् कि जहिले पनि। हिजो यसरी भुजेल मर्दा पनि त्यस्तै राजनीतिकरण गरेको
होइन, कुनै कुरा चित्त बुझेन भने त म्यासेजमा यस्तो नगर्नु है रेणुकाजी, यस्तो होइन भनेर सम्झाउन सकिन्छ। यो सामाजिक सञ्जालमा आएर जथाभावी एउटा महिलालाई भन्ने अराजकहरू नि।
होइन, तथा नाम लेख्नेहरू संस्कारविहीनहरू।
हाम्रो उहाँ चितवने राजालाई बोल्न दिनु एक मिनट सिस्टर, हजुर पनि म्युटमा बस्नु त।
ल हुन्छ, बोल्नुहोस्,
म गएँ रेणुकाजी, म गएँ, म व्यस्त छु है।
बस्नु न बस्नु, चितवने भाइ बोल्नुहुन्छ अरे।
बस्नु न, बस्नु बस्नु।
चितवने भाइ बोल्नुहोस् ल।
मरियम रेणुका दिदी दर्शन है। अनि के छ भने मैले भन्न खोजेको कुरो माइती घरको मैले जम्मै हेरेको हुन्छु कि एउटा भिडियो पनि छुट्यो भने सबैको कल पनि हुन्छ होइन।
दर्शन भाइ,
त्यो नाटक किन गरे क्या, दुनियाँसँग सुत्ने गएर एउटा छोरो पाउने, 10 जनासँग सुतेर एउटा छोरो पाएर अनि गएर सुत्ने बाटोमा दिदी, अनि त्यसलाई कसले न्याय दिन्छ त्यो खातिनलाई?
हजुर हजुर।
मरिजाम माइती घर मण्डल सबै सखा बनाउनु त तपाईँ गएर पेट्रोल हालेर आगो लगाइदिनु क्या, जम्मै भगाइदिनु क्या दिदी। तपाईँको त्यति काम चाहिँ मा कसम म तपाईँलाई यति सोरेर हान्छु दिदी यार, त्यति गर्नु त त्यो हेर्नु त नाटक, त्यो अनुहार न त्यो बाँदर पनि नचढ्ने आइमै छोरा मान्छे चढ्यो भनेर चाहिँ त्यहाँ पुरै भाइरल भएर होइन, त्यो कालो कालो के कहाँ कि मान्छे त्यो खातिनी त्यो मा कसम दिदी मैले
मलाई त मामा घर लान्छ भने म त्यस्तो काम त गर्दिनँ भाइ।
चितवनको सर होइन, महिलालाई त्यस्तो नभन्नुहोस्, उहाँहरूको त्यो पर्सनली कुरा हो, त्यस्तो गाली नगर्नुहोस्, राम्रो सभ्य भाषाले पनि उहाँहरूलाई भन्न सकिन्छ, त्यसरी चाहिँ गाली नगर्नु।
न्युज हेरेको हुन्छु क्या। हो त्यस्तालाई ढुट्याएर हान्न पर्छ त्यो। होइन मैले राम्रो बोल्छु, त्यो बुढी मान्छेलाई बलात्कार गर्छ, 12-15 वर्षको मान्छेलाई बलात्कार हुन्छ हो, त्यो बुढी मान्छेलाई कसले बलात्कार गर्छ क्या?
हो, त्यो कुरा म सहमत छु है भाइले भनेको कुरामा।
आफ्नो आफ्नो आफ्नो
18 वर्ष मुनिकालाई बलात्कार हुन्छ, त्योभन्दा माथिकालाई बलात्कार हुन सहमतिमा हुन्छ।
हो हुँदैन के त्यो, मन मिलेर गरी अहिले आएर चाहिँ त्यसले त्यो गरेर चाहिँ बाटा सुत्न पाउँछ त्यसले, त्यो खाती नि।
मन नमिलेसी, भाउ नमिलेसी, पैसा नमिलेसी हुन्छ। सही कुरा हो, सही कुरा। यस्तो अरूमाथि आरोप लाउने होइन कि परिवार भई भई कसैको लोग्नेमाथि आँखा लाउने होइन, कोही आइमाईमाथि पनि आँखा नलाम के, इच्छा छ बिहा गरेर जाने, अर्को पुरुष त पाइन्छ।
मा कसम म नेपालमा थिएँ भने बरु हो क्या दिदी, म नेपालमा थिएँ भने मोरिजाम जङ्गलटामा समातेर लगेर त्यसलाई पशुपतिमा हालेर म जेल गएर बस्थेँ क्या, मलाई त्यति रिस उठ्यो क्या त्यो। अनि त्यहाँमा त्यो शर्मिला ओइबा गतिली हो र त्यो शर्मिला ओइबा गएको थिएँ क्या।
नाम नलिनु भाइ, अहिले यहाँ भर्खर अहिले लाइभमा यस्तो कुरा भएको थियो भन्छन्, लाइभ नाम कसैको नलिनुहोस्। यो 18 मुनिकालाई, 18 वर्ष मुनिकालाई बलात्कार भनिन्छ। भाइरथी पन्त जस्ता बच्चाहरूलाई म त्यस्तो सहमत छु। म अरूमा अरूको नाम पनि लिन्न। फेरि यहाँ मसित अहिले झगडा गरेर म्यासेज गरेर धेरै पटक शोभा पाठकले पनि धेरै म्यासेज गरिन् मलाई होइन, त्यो मलाई यिनीहरूको
ऊ भाइ।
होइन नि, त्यो उनीहरूको पर्सनल्ली कुरातिर नजानुहोस्, उनीहरूको पर्सनल कुरा हो, त्यो अदालतमा जान्छन्, मिल्छन्, बस्छन्, त्यसरी नगरौँ।
नाम पनि लिन चाहन्न कि, किनभने फाल्टु मान्छेहरूको नामै लिन्न। उनीहरूका कुरा उनीहरू आफैहरूले ल ठिङ्गाउँछन् अदालतमा, हामीलाई चाहिँ यो कुरा नगर्नु भाइ। ओहो, अहिले भर्खर आउँछ फेरि फोन म्यासेज, मन मिल्दा चमत्कार गर्छन्, मन नमिलेपछि बलात्कार गर्छन्, अनि के सक्नु?
गाली त गर्दै नगरौँ नि, गाली गर्ने होइन नि त, गाली गर्ने होइन, कसैलाई नराम्रो भन्ने होइन, यति त सिक्नु पर्यो नि संस्कार नेपालीहरूले। गाली गर्ने भन्दा नि महिला होस् पुरुष होस्, गल्ती नै गरोस्, कानुन छ नि।
म त्यही हो त नि, अरूलाई मैले भन्दै भन्दिनँ कि, अरूलाई भन्दै भन्दिनँ। म त जो अन्याय परे त्यसको जोसुकै पार्टी होस्, रासापाकै होस् के, पहिला म उठाउन जान्छु कि। रासापाकै गरिब पीडित लडेको छ मेरो अगाडि देखेको छ नि, मैले उठाएर हस्पिटल मैले लान्छु कि पहिला।
कस्तो कमेडी हानेको दिदीले पनि फेरि।
मलाई यो पार्टीको मतलब हुँदैन कि, एउटा चुनावको बेला मात्रै मलाई पार्टीको मतलब हुने, मलाई पार्टीलाई समर्थन गर्ने।
हो, जो पीडित छन् उनीहरूको बारेमा आवाज उठाउनु राम्रो हो।
म त बहिनी बाटोमा हिँडेका दुखी गरिबलाई त यति खाना खाना दिएँ कि म लमजुङ बस्दा
आवाजै उठाउने एउटा महिला घरबाट होइन निस्केर।
दिदीलाई ब्लक हानिदिइहाल्नु न।
हेर्नु, म काठमाडौँ आएको बल्ल 1 वर्ष भयो, लमजुङ 12 वर्ष बसेँ, यति दुखी गरिबको सेवा गरे हो कि मैले बाटोमा बस्दा।
को आमा दिदी बहिनी कोही
जो स्टुडेन्ट हुन्छ पहिला मैले हस्पिटल लैदिन्थेँ, ट्राफिक मैले बोलाइदिन्थेँ कि, पुलिस मैले बोलाउँथेँ।
कस्तो गफ हानेको my God.
रेणुकाजी तपाईँलाई चाहिँ म एकदम मान्छु है, यस्तो अराजक यस्तो तपाईँले गरे हुन्छ।
पहिलाको प्रोफाइल हेर्नुहोस् भाइ, लमजुङमा गएर कति आश्रममा सहयोग पनि गरी भनेर हेर्नुहोस्। योभन्दा पहिला फेसबुकमा हेर्नुहोस्, हाम्रै गाउँतिरका मन्दिरमा पनि धेरै दान दिएछु मैले, काठमाडौँ नि आएर दिइसकेको छु।
दिदी कहाँको हो लमजुङ चाहिँ? म पनि लमजुङकै हो कि। कहाँ कहाँ चाहिँ लमजुङमा के गर्नुभयो दिदी?
हजुर,
लमजुङमा कहाँ के गर्नुभयो? म पनि लमजुङ कताबाट तपाईँ दिदी लमजुङ?
लमजुङमा बाटो हिँडेका अपाङ्गहरूलाई कहिले पनि खाली हात पठाइन भाइ। म बसेर त्यहाँ बसेर पैसा उठाइदिन्थेँ, पैसा दिन्थेँ, खाना दिन्थेँ, आश्रममा दान गरेँ, वृद्धाश्रममा बालाश्रममा जाऊ हेर, रेणुका बरालले दिएको भुसालले गरेर।
होइन कता लमजुङ कताबाट हजुर भनेको? अँ हे तेरि दिदी हजुरले गर्नुभयो धेरै राम्रो कि। म पनि लमजुङकै हो, म भाइ हो। लमजुङ कताबाट भनेर सोधेको।
बेसी सर सेराचोकमा बस्थेँ, बाटो हिँड्ने एक्सिडेन्ट भएका जतिलाई सहयोग गर्थेँ।
ए कहाँनिर सेराचोक? म पनि बेसी सर सेराचोकै हो। ल छक्कै पऱ्यो म त। अनि बेसरमा त कहिल्यै देखिनँ त।
12 वर्ष बसेर आएको मेरो पसल पनि छ भाइ त्यहाँ, बाहुनी र स्याङ्जाली भनेपछि सबैले चिन्थे मलाई।
कहाँनिर छ दिदी? कतानिर छ दिदी बेसर?
मेरो अहिले छैन, अहिले 1 वर्ष भयो छोडेको मैले त्यहाँ।
होइन कहाँनिर थियो? म पनि बेसरकै हो कि दिदी, त्यही भएर।
सेराचोकमा थियो। तिमी को हो र? सेराचोकमा चिन्छु, कुन कसको छोरा हो र भन।
ए होइन हजुर भन्नु न, कसो छोरै भन्नु पर्दैन, मेरो बाबुआमाको कुरै भन्नु परेन। तपाईँले यति सहयोग गर्छ भन्नुभयो, मैले त अहिलेसम्म थाहा पाएको थिइनँ। अनि कहाँनिर चाहिँ पसल चाहिँ कहाँनिर छ तपाईँको भनेको के?
सोध न त्यहाँ गएर सोध सेराचोकमा, त्यहाँ हुलाकी फ्रेस हाउसबाट सोध्दै जाऊ, रेणुका बाहुनी पसलले कति सहयोग गर्दिन आश्रममा दुखी गरिब।
ल पसल चाहिँ कहाँनिर छ भनेको मैले हुलाकी फ्रेन्च हाउस थाहा पाएँ मैले।
म त गीत गाउँदै हिँड्छन् नि,
तपाईँको पसल चाहिँ कहाँनिर के छ भनेको?
त्यहाँबाट सोध्दै जाऊ माथिसम्म सेराकुनासम्म, त्यहाँ एरिया सोद्धा रेणुका जस्तीको त्यहाँको सपोर्टर मान्छे कोही पनि थिएन, त्यति बुझ।
हो र?
त्यहाँको बासिन्दा पनि थिएन,
पहिलाको कुरा गर्नुभयो ग्रिन सर, पहिलाको कुरा गर्नुभयो
हो सही हो दिदी, खुसी लाग्यो दिदी।
मान्छे कोही पनि थिएन।
उहाँले।
ल दिदी राम्रो गर्नुभएछ, खुसी लाग्यो।
रेणुकाजी सबै भगाइदिए, म गएँ है।
हस् बहिनी, मैले पनि लाइभ इन गर्नु बेला भएको छ।
जोइन हुन पाइयो, खुसी लाग्यो। मैले फलो गरेको छु, फलो गर्नु होला। तपाईँ एकदम हिम्मतिलो महिला है।
हस्, मलाई यस्तो छ कि बहिनी 10,000 पुगेको छ, मैले जसलाई पनि फलो ब्याक दिने मेरो बानी कि जो पनि मेरै हो जस्तो लाएर 10,000 फलोवर्स यहाँ पुगिसकेर ब्याक त्यो दिन मिल्दो रहेछ कि पछि, त्यही भएर मैले कतिपय हटाएर म तपाईँहरूलाई दिन्छु कि राम्रो सपोर्टर मान्छेलाई मात्रै पैसा दिनुपर्ने। म त हात हात्ती दिएर आमामा फेसबुकमा नि यति सताहन भन्ने कुरा, बरु यहाँ 285 जना हुनुहुन्छ, फेसबुकमा नि गएर फलो गरिदिनु होला। यस्तो हामी सबै जो जुनसुकै पार्टी होस्, हामी नेपाली हो, हामीले सहयोग गर्नुपर्छ।
यही बेला नेट भयो।
जसलाई दुःख छ, दुखी गरिब छ, नमर्दै सहयोग गर्ने बिचरा। त्यो यदि गणेश भाइले नमर्दै सहयोग मागेको भए 500 रुपियाँ मैले दिन्थेँ होला, 500 कसैले दिनुहुन्थ्यो होला होइन। म त्यस्तो व्यक्ति हो है, तपाईँहरूले बुझ्न जरुरी छ। रेणुकाले नभए पनि रोएर हुन्छ कि श्रीमानसँग मागेर हुन्छ कि घरको ससुरा सम्पत्ति बेचेर हुन्छ, सहयोग गर्नु तत्पर रेणुका है। त्यो कुरा बुझ्नु होला तपाईँहरूले। अहिले मात्रै होइन, मेरो गाउँको जन्मेदेखि पृष्ठभूमि बुझ्न सक्नुहुन्छ, मेरो माइत घरेकै ठाउँमा हो, तपाईँहरू बुझ्न सक्नुहुन्छ। त्यहाँको ठाउँको मान्छेलाई मैले सहयोग बच्चैदेखि गरेँ मान्छे हो, मेरो बाबुबाजेदेखि हामीले अहिलेसम्म हामीले फलफुल पनि बेचेर खाँदैनौँ कि, त्यस्तो मान्छे हो कि फलफुल पनि बाँडेर खाने मान्छे हो। म त्यस्तो मान्छे हेर्नुहोस्, तपाईँहरूले बुझ्न जरुरी छ। 4 रुपियाँ बुवाले दिँदा 2 रुपियाँको डबल, 2 रुपियाँको डबल दिनुहुन्थ्यो।
नमस्ते नमस्ते भयो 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 रेणुका, भयो भयो जति रेणुका सुन्नु, नमस्ते सबैजना नमस्ते।
त्यति बेला रुनी बच्चालाई 2 रुपियाँ डबल दिएर हिँड्ने मान्छे हो स्कुल पढ्दा पनि। हजुर
रेणुका यसो क्या, तिमी कम बोले राम्रो के, तिमी कम बोले राम्रो, तिम्रो बोलीमा केही छैन कि, तिमी बोलेको सबले सही सही मान्ने भनेर सोध्छौ।
होइन, यहाँ एकजना भाइले बेसी कहाँ बस्तिस्, कहाँ सहयोग गरिस् भन्नुभयो, सहयोग गरेको मैले बताइदिएँ हो कि उहाँलाई।
यो त सुन्नुहोस्, म झन् तपाईँ एउटा आफ्नो पार्टीको सपोर्टर हुनुहुन्छ, एउटा सहीको पक्ष लिनुहुन्छ, तपाईँको बोलीमा के छ थाहा छ? तपाईँले बोलेको शब्दहरू युट्युबमा खोजेर सुन्नु त, तपाईँले सही बोल्नुभयो, सही लागेको तपाईँ बोलेको?
होइन, कहिलेकाहीँ मिस्टेक हुन्छ भाइ, एकैचोटि भित्रबाट आएको थियो, त्यो दिन मेरो छोरी थियो, सुन्नु है, सुन्नुहोस्, छोरी थियो, छोरीलाई लुकाउँदै लिएर हिँड्ने क्रममा एकैचोटि मिडिया आएर घेरे, बोल्दा सबै आत्तिन्छ कि भाइ, जो पनि 75 वर्ष जन्मदिन भन्न लाग्दा मृत्यु आएछ, त्यतिमा नराम्रो कमेन्ट लेख्नुपर्छ?
केही मिस्टेक होइन, तपाईँले कोही मिस्टेक भएको होइन, तपाईँ चाहिँ जिउरो चिप्लेको होइन, तपाईँ जान दिने बोलेको
तपाईँहरू मानव हो कि पशु हो र?
कसैले न। तपाईँले यस्तो सुन्नु, हामी मानव पशु भन्दा नि बुढापाकाले एउटा कथा भन्छ नि, जाने बोल नजाने जिउको मोल भनेर सुन्नु भएको छैन?
जे पनि मिस्टेक हुँदैन। होइन होइन, तपाईँ धेरै ठुलो कुरा नगर्नुहोस्, तपाईँहरूले धेरै कुरा रासपाका व्यक्ति नै भेडे हुन्, चोर हुन्, डाका हुन्, जेनजी अपराधी हुन् ती।
मैले केही ठुलो गरेको होइन, मैले केही ठुलो म कोही रासपा, कोही रासपा, कोही एमाले, कोही काङ्ग्रेस होइन।
हेर्नुहोस्, नचलाउनुहोस्।
सुन्नुहोस्, मैले एउटा कुरो के भन्छु भन्दाखेरि हामी जति बोलौँ, जति जायज छ, सही छ, हो कि होइन?
तपाईँ रासपाकाले एमालेलाई खेदो खन्ने मान्छे मात्रै व्यक्ति हो तपाईँहरू। होइन, उहाँले आएर कहाँ सहयोग गरिस् भन्नुभयो के?
चाहे भन्दा बढी हामी बोल्ने होइन।
कहाँ सहयोग गरिस् योभन्दा पहिला भने, योभन्दा पहिला होइन कि जन्मेदेखि सहयोग गरेर आएको मान्छे हो।
तपाईँले चिनेको सबैले तपाईँलाई काने भनेर चिन्छ नि।
मेरो बाउले 2 करोड लिन छ, बुझ्नु?
छोड्नु, सहयोग सबैले गर्छन्, हामीले पनि गर्छौँ, म यहाँ भएको सबैजनाले सहयोग गर्छन्। हेर्नु, सहयोग गर्नेको कुरा होइन क्या, कुराको के हो भन्दाखेरि तपाईँको बोलीमा सीमा छैन क्या, तपाईँको बोलीमा सत्यता छैन क्या।
कसरी सीमा भएन? तपाईँलाई के भनेको? कुनै व्यक्तिलाई हस्तक्षेप गरेर नराम्रो शब्द बोलेको छ?
तपाईँले कान काट्नु भयो त ल, तपाईँले बालेनले चाहिँ कान काट्छु भनेर काट्नु भयो त कान,
कुनै व्यक्तिलाई नराम्रो शब्द बोलेको मैले अहिलेसम्म सञ्जालमा?
खै सिस्टर तल त्यो तल झारिहाल्नु न।
ल भन्नुहोस्, काट्नु हो त कान
कुनै व्यक्तिलाई अहिलेसम्म नराम्रो शब्द बोलेको रेकर्ड छ?
होइन, किन झार्नु?
कुनै कुनै व्यक्तिलाई नराम्रो रेकर्ड बोलेको छ मैले सञ्जालमा? मलाई कति नराम्रा कमेन्ट आए, नराम्रा फोटो उठे, कस्ता कस्ता नराम्रा शब्दहरू लेखेका छन्।
ए दिदी हजुर नरिसाउनु न दिदी, म लमजुङकै हो, म बेसरकै हो, मैले थाहा पाएको थिइनँ। तपाईँ आजै भर्खर तपाईँको लाइभमा जोइन भएर तपाईँ पनि लमजुङको बेसरको हो भनेर मैले दिदी सुन्दै सुन्नुहुन्न, तपाईँ बोल्या बोले गर्नुहुन्छ।
हो त नि, बेसी सर तपाईँ कहाँ हो? म बेसी सर सबै चिन्छु, त्यहाँ अधिकारीहरू चिन्छु, पौडेलहरू चिन्छु, छेत्री खत्री सबै चिनेको छु मैले।
ए मैले सुन्नु, म पनि बेसरकै हो कि दिदी, म बेसर दनाई फाँटमा जन्मेको हुर्केको मान्छे हो।
तपाईँ को हो भनेर सोधेको त नि मैले।
तपाईँ नि बेसर भन्नु फेरि सुन्दै हजुर त सुन्दै नसुन्दै म सेडाइ नै हो दिदी,
दनै फाँटमा नि बसेको ल म एक वर्ष पहिला सुरुमा जाँदा दनै फाँटै बसे म, कल्पना सेणैको घरमा गएर बसे सोध, कल्पना सेणैहरूलाई पनि चिन्छु।
उहाँलाई एकछिन बोल्न दिनु न, उहाँले परिचय दिन खोजिरहनु भएको हजुर।
म सेडाइ नै हो दिदी। मैले के भन्न खोजिरहेको छु दिदी, तपाईँ पनि लमजुङकै हुनु बेसरकै हुनुहुँदो रहेछ, मैले चिनेको थिइनँ, तपाईँ एकदम भाइरल दिदी। अनि दिदी पनि अहिले ठ्याक्क लाइभमा बसेँ, लमजुङको कुरा आयो भने ठ्याक्क म जोइन भएर दिदी लमजुङ कहाँबाट,
नाम पाथ्रे माइला अरे, नाम पनि एउटा सक्कल लिएर नआउनेले अझ ठुला कुरा गर्ने माथि चढेर थुक्क जिन्दगी।
मैले के ठुलो कुरो गरेको छु हौ, के भन्छ हौ दिदी त?
तपाईँलाई होइन कि अर्को मान्छेलाई भने हो कि भाइ?
दिदी मेरो नाम दिदी सुन्नु,
बुझेर बोल्नु न, तपाईँलाई होइन नि त, तपाईँलाई उहाँ माथि यहाँ मेन
अर्को
ए ओके सरी
लाउने मान्छेलाई
अघि आउनेलाई हो कि?
सरी सरी दिदी, मैले चिन्न खोजेको लमजुङ बेसरकै दिदी रहेछ।
भनिरहने, तपाईँलाई होइन, बुझ्नु न।
म किरण सेडाई, हजुरले सेडाईको घरमा गएर बस्छु छु भन्नुभयो, मेरो नाम किरण सेडाई हो।
सुन्नुहोस्, तपाईँलाई मलाई त्यो सुन्नुहोस् है, दनै फाँटबाटै सोध्दै आउनुहोस् ल, सचिवकी बुढी कति सहयोगी र कति मनकारी थिए भन्ने कुरा त्यही दनै फाँटमा घटना घट्दा पनि मैले सहयोग गर्ने मान्छे हो ल।
होइन होइन हो दिदी, हजुरले
अरू पुरानै कुरा
सिस्टर बोल्न दिनु
गर्नुभयो,
पठाइदिनु मान्छे हो।
न, सुन्नु न, अरूको कुरा नै सुन्नु त, बोल्न दिनु त, के भन्दै हुनुहुन्छ उहाँले?
त्यही त मैले भन्न खोजेको दिदी, हजुरले गर्नुभएछ, मलाई थाहा थिएन, मैले चिन्न खोजेको, आज तपाईँ पनि बेसरबाटै हुनुहुँदो रहेछ, खुसी लाग्यो दिदी।
गरेर भन्न खोजेको हजुरले यहाँ मैले के गरिस् भनेर सोधेको होइन कि कहाँ के गर्नुभयो दिदी, म पनि लमजुङकै हो भनेर मात्र भन्न खोजेको दिदी, सिम्पल कुरा होइन।
सोध्नु भएको थियो तपाईँले सुरुमा, तपाईँले कहाँ गर्नुभयो लमजुङमा, लमजुङको मान्छे के विकास के सहयोग गर्नुभयो तपाईँले भनेर सोध्नुभयो कि तपाईँले सुरुमा भारतहरू गर्छ।
मेरो कुरा चित्त नदुखाउनु दिदी, हामी हजुर होइन, हामी पनि लमजुङकै हो दिदी। खुसी लाग्यो दिदी बोलेर होइन। म हजुरभन्दा धेरै सानो हो, मैले यत्रो धेरै ज्ञान पनि पाउँदै छैन मसँग।
बाटामा हिँड्दा अपाङ्गहरूले भन्थे, ओहो रेणुकाको पसलमा पो आइएछ भन्नुहुन्थ्यो के अपाङ्गहरूले मलाई त्यसरी भन्नुहुन्थ्यो कि।
ए अन्त दिदीको त के चाहिँ पसल थियो दिदी? म बेसरमा कहाँनिर त्यो सेरा खुला कि थियो तपाईँको?
तरकारी, किराना, चामल, ग्यास पुरै थियो। एउटा सटरले नपुगेर दुईवटा सटर ल्यायो मैले त्यहाँ पनि। त्यति धेरै व्यापार चल्थ्यो मेरो।
ए ओके ओके दिदी।
दनै फाँटदेखि पनि आउनुहुन्थ्यो।
दिदी मैले 66 सालमा एसएलसी दिएँ, 66 सालमा एसएलसी दिएर अनि बेसर छोडेर काठमाडौँ बस्न थालेको हो। मलाई आज आएर थाहा भयो कि तपाईँ पनि बेसरमै हुनुहुँदो रहेछ भनेर दिदी।
तपाईँ 66 सालमा एसएलसी दिनुभएको रहेछ, म 66 सालमा 11 पढेको थिएँ, त्यो केही फरकै भएर।
ए दिदी खासै ठुलो दिदी पनि ल दिदी, खुसी लाग्यो दिदी है। अब त्यो हजुरले राम्रो गर्नुभएको छ, हाम्रो ठाउँ नै एमालेकै ठाउँ हो, एकदम राम्रो पनि गरेको त केही छैन, तैपनि सपोर्ट पार्टीलाई गर्नुपर्छ दिदी।
लमजुङ पनि एमाले बेसर सधैँ एमाले जितेको हो नि त, सधैँ के अरे गोमान सिंह अर्यालले जितेको ठाउँ हो, कहिले कसले जित्छ कहिले त्यस्तै हो।
होइन जितेर पनि गर्न चाहिँ केही खासै केही गरेन दिदी होइन। म पनि एमाले नै हो पहिला, अहिले चित्त बुझेन कि दिदी, यो पालि चाहिँ मैले स्विच गरेको हो।
तपाईँ के अरे कल्पना सेनाईहरूको के के पढ्नुहुन्छ?
मेरो मम्मी हो कस्तो हो र।
तपाईँकै घरमा बसेर आएको त म सुरुमा जाँदा तपाईँकै घरमा बस्या हो।
ए हो अनि ल्या सरी दिदी यार, welcome to my house. त्यो मेरै घर हो दिदी, तिनजुन क्याम्पको साइडमा होइन।
तपाईँकै घरमा बस्या हो म,
मम्मीलाई नभन्नु नि फेरि।
तपाईँकै घरमा बसेर आएको के म सुरुमा हामी
ए हो
यस्तो भन्नु न सिस्टर, म त भन्छु तपाईँकै मम्मीलाई भन्छु भनिदिनु न, म त तपाईँकै मम्मीलाई भन्छु नि भनिदिनु न।
लमजुङ जाँदै माथिको दुईटा कोठामा बसेको हामी। मम्मीलाई भनिदिन्छु, मम्मी काङ्ग्रेस हो के को एमाले भन्नुभएको छ, तपाईँको मम्मी काङ्ग्रेस हो, मैले चिन्दिनँ, ठुला कुरा गर्नुहुन्छ।
यस्तो यस्तो दिदी होइन, ठुला कुरा मम्मी काङ्ग्रेस भएर म काङ्ग्रेस हुने होइन। मम्मी काङ्ग्रेस मलाई सुन्नु न, म भनिदिन्छु तपाईँ।
ल तिमी
मम्मी काङ्ग्रेस मलाई पहिला
कल्पना, कल्पना मम्मी, तिम्रो मम्मी के अरे शिक्षिका हो, बाबा चाहिँ कृषिमा जागिर खाएर पेन्सन पाकिसक्यो।
हो के तेरिका हो के हो मैले भन्न खोजेको मम्मी पो काङ्ग्रेस बा फेरि
अनि फेरि नयाँ घर गराएको होइन, नयाँ घर बनाएको होइन त्यहाँ।
छ दिदी छ। मैले हजुर कस्तो मम्मी काङ्ग्रेस, म एमाले हो। म कलेज पढ्दाखेरि माओवादी पनि थिएँ कि, जहाँ सजिलो हुन्छ त्यतै जाने मान्छे हो म। अहिले रासोपामा पुगेको।
बाबुले बाबु बाबु चाहिँ त्यहाँ मेरो बाबु यत्रो थियो, नानी थिए सानी,
अनि बाउ काङ्ग्रेस भनेर म पनि काङ्ग्रेस हुनुपर्छ भन्छ त।
त्यहाँ दुईटा कोठा लिएर बसेको, यताको किचन यता छेउपट्टि कोठा बसेको थिएँ, यता सीताहरू बस्थे।
ए ल सही दिदी, म अस्ति आएको थिएँ तपाईँलाई भेटिनँ होला यार दिदी यार मैले।
भेटी कहिले हो बसेको? 12 वर्ष भइसक्यो त्यहाँ लमजुङ बसेको 12 वर्ष।
म ए भन्छ कहाँ छोडेर अनि यता आइसक्नु भयो काठमाडौँ अहिले?
सुरुमा जाने वर्ष बस्या हो के लमजुङ 12 वर्ष भने 11 वर्ष पहिला बस्या हो तिम्रो घरमा। ल
ए ल ठिक छ, म अब मम्मीहरूसँग कुरा गर्दाखेरि सोधौँला। रेणुका दिदी पनि त्यहीँ बस्नुहुन्थ्यो भनेर।
सचिव भन्दै हुन्छ, सचिवको बुढी बस्दिन अरे भन्दै चाहिँ हुन्छ, चिन्नुहुन्छ।
ए हजुरकै हो सचिव भनेको बुढा? हे तेरिका एउटा सचिव बस्छन् भने म चाहिँ यतै थिएँ कि दिदी त्यतिखेर।
बाबुको बाबा सचिव हुँदा त्यहाँ बसेको हामी।
खुसी लाग्यो होइन, मम्मी बाबाहरूले भन्नुहुन्छ सचिव बस्नुहुन्छ तल भनेर।
तपाईँको घरभन्दा तल्लो घर पनि चिनेछु, दनै फाँटतिर सबै लोकल तरकारी मेरैमा ल्याउने हो।
मेरो घरमा बस्यो भने चाहिँ सबै चिन्नुहुँदो रहेछ हजुरले।
दनैको फाँटका तक्क तरकारी लोकल तरकारी मेरैमा ल्याउने हो। मम्मीले पनि कतिचोटि त्यहाँ सामान किनेर हिँड्नु भएको छ मेरो पसलमा।
ओ दिदी, दिदी मसँग चित्त नदुखाउने, मैले यही सोध्नलाई खोजेको। अघि हजुरले के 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 भन्नुभयो अनि होइन हेत्तेरी दिदी, मैले भन्न खोजेको के भने दैदिन लमजुङकै हुनुहुँदो रहेछ, हजुरले कहाँ के गर्नुभयो भनेर सोधेको कि।
तिमीले कहाँ कहाँ गर्नुभयो सहयोग भन्दा रिस उठ्या हो। तपाईँको मम्मीहरूलाई त धेरै गरेको छु त्यहाँ सहयोग मैले। तपाईँको मम्मी पोहोर हो क्या? पोहोर पनि फर्स्ट हुनुभएको तिजमा, तिजको गीतमा नाचिरहनुहुन्छ कर्पुटे कर्पुसेर।
मेरो मम्मी लमजुङमा अनि फर्स्ट हो त हो तिजको लागि दोरीको लागि त जहाँ पनि।
मम्मी फर्स्ट हुनुभएको पोहोर पनि हामी गएको थियौँ, पोहोर कि परार हो कि मम्मी फर्स्ट हुनुभएको के अरे कर्पुसेर के अरे आमासम्म के अरे तपाईँहरूको त्यहाँको?
कर्पुरेश्वर आमा समूह।
सबै थाहा छ नि मलाई, तपाईँलाई भन्दा धेरै थाहा छ कि तपाईँ पनि धेरै बस्नु भएन त्यहाँ।
हजुरलाई बरु अलिक धेरै थाहा होला, म त अब एसएलसीतिर निस्केँ, त्यसपछि अस्ट्रेलिया आएँ, थाहा भएन कि दिदी। ल दिदी,
कान्छो छोरा जेठो छोरा दुईटा छोरा मम्मीको थाहा मलाई थाहा छैन।
म चाहिँ जेठो हो दिदी।
मामा घर सबै थाहा छ, मावलीहरू सब त्यहाँ माथि हुने मावली फोटो स्टुडियो मामाली सबै थाहा छ। हाम्रो सरले उहाँको कति काम गरिदिनुहुन्छ सबै कुराहरू।
त्यहाँ ममलाई चाहिँ नभन्नु नि फेरि कुरा गरेर, ए मम्मी त यहाँ खतरा छिन् नि फेरि हाम्रो आमा त।
हामीलाई पनि
के अरे
आमालाई नभन्नु नि यहाँ छोरासँग लाइभमा बसेको थियो भनेर।
भन्ने है, भन्ने सिस्टर, भन्ने हो,
भन्ने नि कल्पना नम्बरै फोन नम्बरै छ।
डिस्कस गरौँ भनिदिनु नि रेणुका दिदी, रेणुका दिदी
भन्ने है, हजुरको छोरा यसरी माथि आएर यस्तो यस्तो कुरा गर्नुभएको थियो भनिदिनु।
मलाई हप्कायो हजुरको छोराले, म्याडम हजुरको छोरालाई
तपाईँको छोरासँग डिस्कस गरौँ
मैले दिदी,
सहयोग
भनेर भनिदिनु नि लाइभमै।
हप्काउनु भयो, यस्तो यस्तो भन्नुभयो
ए दिदी हेर्नु,
कहाँ सहयोग गरिस्?
भनिदिनु ल।
मैले फेरि दिदी भनिरहेको छु, मैले केही हप्काएको होइन है दिदी। कहाँ के गर्नुभयो दिदी, म पनि लमजुङकै हो भनेर राम्रोसँग सोधिरहेको छु। हजुर यस्तो के हजुरलाई सबले कराउने भएर हजुरले मलाई त्यही सोध्नु भयो।
होइन, नराम्रो बोल्नु भएको होइन।
सुरुमा आएर कहाँ विकास गर्नुभयो, कहाँ कहाँ सहयोग गर्नुभयो अरे, कहाँ सहयोग गर्नुभयो लमजुङमा?
दिदी हजुरले कुरो बुझ्नु
ल ल, यस्तो कुरा मलाई सबैले फलो गर्नु होला साथीभाइहरू।
म लमजुङको मान्छे,
फलो गर्ने है, फलो
म
लमजुङमा कहाँ के
गर्ने, सबैले
लमजुङको
गर्नुभयो दिदी
फलो
कहाँ बस्नु भएको
भनेको।
गरेर भलो हुन्छ।
भनेको हो के, केही भन्नुभएको छैन हो छ्या।
डिस्कस गर्न पाइन्छ, झगडा गर्न पाइन्छ, रमाइलो गर्न पाइन्छ।
त्यही भने रेणुका दिदीलाई सबले कराउने भएर यस्तो भएर रहेछ कि यो दिदी कसैले केही भन्यो कि रिसाइहाल्ने ठुस्किहाल्ने।
फलो गर्नु होला।
दिदी तपाईँले त फर्स्ट एड हुँदैन भने सबले कराउँछ नि यार, कसरी ह्यान्डल गर्नुहुन्छ है यत्रो प्रेसर?
परिसके भन्नु न, बानी परिसके मलाई काने भन्छन्, केही मतलब लाग्दैन भनिदिनु।
बानी परिसक्यो, म बानी परेँ, गणेश भाइ जस्ता मरे, त्यही भएर तिनीहरूको लागि बोलिदिन पर्यो, सबैले आवाज उठाइदिन पर्यो।